श्रीमद्भागवत गीताको दशम अध्यायको चाहिँ केही सानो अंश, जहाँ चाहिँ अर्जुनजीको जिज्ञासा भगवानले मेटाउँदै हुनुहुन्छ। भगवानलाई चाहिँ अर्जुन सोध्नुहुन्छ, हे जनार्दन, मैले तपाईलाई कहाँ कहाँ हुनुहुन्छ, तपाईँ कुन कुन रूपमा हुनुहुन्छ, कसरी मैले तपाईलाई जानु चिनु भन्ने जुन अंश थियो, मैले त्यो अंश यहाँ लिएर प्रस्तुत गरेको छु। अर्जुन भन्नुहुन्छ, हे योगिन, हे जनार्दन, मलाई यो आज्ञा गर्नुहोस् कि सर्वदा हजुरको चिन्तन गरेर हजुरलाई म कसरी पहिचानौँ। हे भगवान, म कुन कुन पदार्थमा हजुरको चिन्तन गरौँ? हे जनार्दन, आफ्ना विभूति र योग मलाई फेरि विस्तारसँग वर्णन गर्नुहोस्, किनभने अमृततुल्य हजुरको कुरा जति सुने पनि मलाई तृप्ति कति पनि हुँदैन। त्यस पछाडि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हुन्छ लौ सुन पार्थ, मेरा दिव्य विभूतिका मध्ये तिमीलाई मुख्य मुख्य मात्र केही बताउँछु। मेरा विभूतिका फैलावटको अन्त्य छँदै छैन, अर्थात् बताएर बताइसक्नु नै छैन। हे गुडाकेश, सब प्राणीका अन्तःकरणमा रहने आत्मा म हुँ अनि सब प्राणीको आदि मध्य र अन्त्य म नै हुँ। 12 आदित्यका मध्येमा विष्णु म हुँ, तेजिलाहरूमा किरणले शोभायमान भएको सूर्य म हुँ, 49 मरुतमा मरीचि र नक्षत्रहरूमा चन्द्रमा म हुँ, म वेदहरूमा सामवेद हुँ, देवताहरूमा म इन्द्र हुँ, इन्द्रियहरूमा म मन हुँ अनि प्राणीहरूमा चेतना अर्थात् प्राणको चलन शक्ति पनि म नै हुँ। एकादश रुद्रमा शङ्कर म हुँ, यक्ष र राक्षसहरूमा कुबेर म हुँ, अष्टवसुमा अग्नि म हुँ अनि सात पर्वतमा सुमेरु पर्वत पनि म नै हुँ। हे पार्थ, पुरोहितहरूमा मुख्य बृहस्पति मलाई सम्झ, म सेनापतिहरूमा स्कन्द र तलाउहरूमा समुद्र हुँ, महर्षिहरूमा भृगु म हुँ, बोलीमा एकाक्षर अर्थात् ओमकार म हुँ, यज्ञहरूमा जप यज्ञ पनि म नै हुँ, स्थावर अर्थात् स्थिर पदार्थहरूमा हिमालय म हुँ, सहारा वृक्षहरूमा पिप्पल म हुँ, देवर्षिहरूमा नारद म हुँ, गन्धर्वहरूमा चित्ररथ र सिद्धहरूमा कपिल मुनि पनि म नै हुँ। घोडाहरूमा अमृत मन्थन गर्दा निस्केको उच्चैश्रवा मलाई नै जान, श्रेष्ठ हात्तीहरूमा ऐरावत र मानिसहरूमा राजा पनि म नै हुँ। म हतियारमा वज्र हुँ, गाईहरूमा कामधेनु र प्रजा उत्पन्न गर्नेमा कामदेव हुँ, सर्पहरूमा वासुकी म हुँ। हे पार्थ, नागहरूमा अनन्त शेषनाग म हुँ, जलचर प्राणीहरूमा वरुण र पितृहरू अर्यमा म हुँ, हुकुम गर्नेहरूमा यमराज म हुँ। म दैत्यहरूमा प्रहलाद हुँ, म ग्रासहरूमा काल हुँ, पशुहरूमा मृगेन्द्र अर्थात् सिंह म हुँ, पन्छीहरूमा गरुड म हुँ। म वेगवानमा वायु हुँ, शस्त्रधारीमा राम हुँ, माछाहरूमा ग्राह र नदीहरूमा भगीरथी गङ्गा पनि म नै हुँ। हे पार्थ, हे अर्जुन, सृष्टि आदि अन्त्य र मध्य मै हुँ। विद्याहरूमा अध्यात्म विद्या अर्थात् दर्शन शास्त्र र झगडा गर्नेहरूको बाज्ने कुरा पनि म नै हुँ। म अक्षरहरूमा आकार र समासहरूमा उभय पद प्रधान द्वन्द्व हुँ। निमेष मुहूर्त आदि नमासिने काल र सर्वतोमुख अर्थात् चारैतर्फ मुख भएको ब्रह्मा पनि म नै हुँ। सबलाई नाश गर्ने मृत्यु र पहिले जन्म लिनेहरूको उत्पत्ति स्थान म हुँ। स्त्रीहरूमा कीर्ति, श्री, वाणी, स्मृति, मेघा, धृति, क्षमा पनि म नै हुँ। साम अर्थात् गाउन योग्य स्तोत्रहरूमा बृहत साम र छन्दहरूमा गायत्री छन्द म हुँ। महिनाहरूमा मार्गशीर्ष र ऋतुहरूमा वसन्त पनि मै हुँ। म छलीहरूमा जुवा हुँ, तेजस्वीहरूको तेज, विजयशाली पुरुषहरूको जितबाजी, निश्चयी पुरुषहरूको निश्चय र सत्यवानहरूको सत्य अर्थात् शक्ति पनि म नै हुँ। यादवहरूमा वासुदेव कृष्ण हुँ, पाण्डवहरूमा धनञ्जय अर्जुन हुँ, मुनिहरूमा वेदव्यास र कविहरूमा शुक्राचार्य पनि म नै हुँ।
हे पार्थ, म दमन गर्नेहरूको दण्ड, जितबाजी इच्छा गर्नेहरूको नीति र गुप्त कुराहरूको मौन अर्थात् चुप लाग्नु पनि म नै हुँ। ज्ञानीहरूको ज्ञान पनि म नै हुँ। यस्तै गरी हे अर्जुन, सारा भूत प्राणीको जो कुछ बीज छ त्यो पनि म नै हुँ। त्यस्तै कुनै चराचर भूत पदार्थ छैन जो कि मैले छोडिएको होस्। हे परन्तप, मेरा दिव्य विभूतिहरूको अन्त पर्यवसान छैन। विभूतिहरूको यो विस्तार वर्णन मैले केवल दिग्दर्शनको निमित्त मात्र गरेको हुँ। जुन चिज ऐश्वर्ययुक्त, शोभायुक्त र प्रभावले युक्त छ त्यसलाई मेरा तेजको अंशबाट उत्पन्न भएको हो भनेर हे पार्थ तिमीले जान। अथवा हे अर्जुन, तिमीलाई यो धेर जानेर के गर्नु छ? संक्षेपमा बताइदिन्छु कि म आफ्नो एक एक अंशले सारा जगतलाई नै व्याप्त गरेर अर्थात् ढाकेर राखेको छु, रहेको छु। यसरी भगवान श्रीकृष्णले चाहिँ अर्जुनलाई बताउनु भएको म को हुँ भनेर भन्नुभएको यो चाहिँ दशम अध्यायको पाठ थियो, जुन कुरा मैले तपाईहरुलाई बताएँ। आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण भक्तहरूलाई धन्यवाद भन्दै हाम्रो सनातन च्यानललाई सुन्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।